नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता रञ्जित तामाङसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
म ठिकै छु।
अब भोलिको तयारी कस्तो छ तपाईँहरूको?
अब भोलि यो व्यवस्थाको पक्षमा आम जनताको सहभागिता सहितको समाजवादी मोर्चाको कार्यक्रमको अन्तिम तयारी छ। सबैतिरबाट मास प्रदर्शनको तयारी भएको छ। समग्रमा हेर्दाखेरि हामीले यो व्यवस्थाको पक्षमा एक प्रकारको प्रदर्शन राम्रै तयारी गरेका छौँ।
कति सङ्ख्यामा उतार्नुहुन्छ?
अब हामीले काठमाडौँ उपत्यका वरिपरिको जनशक्तिको दृष्टिकोणले हेर्दाखेरि हामीले भनेका छौँ 50,000देखि 1 लाख मास उतार्ने हाम्रो लक्ष्य छ, होइन? मोटामोटी हामी मिनिमम 50,000 मास उतार्ने भन्ने तयारीमा छौँ।
भनेको कहाँ कहाँको? यही काठमाडौँ भ्याली वरिपरिको कि कुन कुन जिल्लाबाट?
खास गरी हाम्रो बागमतीको नै यो प्रदर्शन हो, होइन? हामीले देशभरिबाट योजनाबद्ध भनेर ल्याएका छैनौँ। यो हाम्रो पहिलो भएको हुनाले यति नै काफी हुन्छ भन्ने हाम्रो बुझाइ छ। तर यो यतिले मात्रै पनि भएन भने विगतमा पनि हामीले प्रतिगमन अथवा खास गरी संविधान संसद विघटन हुँदाखेरि हामीले देशभरिबाट चाहिँ जनतालाई यो अग्रगमनको, परिवर्तनको अथवा व्यवस्थाको पक्षमा आह्वान अपिल गरेकै हो। भएन भने त्यस पछाडिको अरू चरणहरूमा चाहिँ हामी अरूतिर जान्छौँ। अहिले चाहिँ बागमतीको मात्रै प्रदर्शन भएको हुनाले हामीले यसलाई ठिकै प्रदर्शन मानेका छौँ।
काङ्ग्रेस एमालेको पनि साथ रहन्छ?
होइन, औपचारिक हिसाबले उहाँहरूको रहँदैन, तर यो व्यवस्थामाथि जसरी खतरा भयो अथवा चाहिँ यो व्यवस्थालाई हामी पल्टाइदिन्छौँ उल्टाइदिन्छौँ भनेर दुई चारजना मान्छेहरू जसरी उफ्रेका छन्, होइन, हामी चाहिँ नारायणहिटी प्रवेश गराउँछौँ, हामी राजा फर्काउँछौँ भनेर जो उफ्रिरहेछन्, उनीहरूको शैली तरिका देखेर आम मान्छेलाई यिनीहरूले अलि बढी गरे, होइन, अलि नमचिने पिङको 100 झड्का जस्तो भयो भन्ने आम मान्छेलाई परेको छ। त्यसो हुँदाखेरि हरेक देशभक्त यो परिवर्तनलाई चाहने अनि यो अहिलेको व्यवस्थालाई बचाउनुपर्छ, यसको विकल्प भनेको यो व्यवस्थाको सुधार हो भनेर भन्न चाहने देशभक्त मान्छेहरू, यो व्यवस्थाको पक्षधर मान्छेहरू त स्वतः स्फूर्त आउँछ, त्यसमा पार्टीको संस्थागत निर्णयभन्दा बाहिर पनि। तर तपाईँले भनेको कुरामा संस्थागत नै आउँछ भन्ने कुरा चाहिँ संस्थागत नै चाहिँ उहाँहरू सम्भवतः आउनुहुन्न, होइन? तर अब पार्टीको मात्रै बन्धनले बाँधिने स्थिति पनि छैन। त्यसो हुँदाखेरि यो व्यवस्थाको पक्षमा जस्तो आदिवासी, जनजाति, मधेसी, महिला, मुस्लिम, होइन, विभिन्न समुदायहरू जो छ जसले लामो समयदेखि उत्पीडन खेप्दै आयो र यो व्यवस्था, यो संविधानले उनलाई अधिकार दियो, न्याय दियो, होइन, त्यस्तो व्यक्तिहरूलाई त अब उहाँहरूले रोकेर रोक्न सक्नुहुन्न भन्दा त्यस्तो चाहिँ मान्छेहरूको सहभागिता हुन्छ भन्ने हामीलाई छ।
तर अपेक्षित जनसङ्ख्या त्यो सङ्ख्या आएन भने त लाज होला नि फेरि तपाईँहरू।
लाज हुँदैन, यसमा लाज मान्नुपर्ने के छ र? यो लाज र नलाजको कुरा होइन। मानौ भोलि भने जति मान्छे आयो भने यो व्यवस्था जोगिने, नत्र भोलि नै कसैले श्रीपेच लाउने कुरा पनि त यो होइन, होइन? हामीले त यति कुरा हो कि यो व्यवस्था धेरै ठुलो त्याग, समर्पण र बलिदानबाट आएको हो, होइन? करिब 60-70 वर्षको लामो, 6 दशक 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको यो अहिलेको परिवर्तन हो, होइन? त्यो परिवर्तनलाई उल्टाउनको लागि आज 5 दिन 7 दिनमा केही मान्छेहरू, अरू विभिन्न इन्ट्रेस्टले लागेका मान्छेहरू चाहिँ हामी यहाँ पुरै सबै सारा पल्टाइदिन्छौँ भनेर जसरी अहिले यहाँ पुरै चाहिँ रचगच गर्छौँ भन्ने ढङ्गले आएका छन्, तिनीहरूलाई खबरदारी मात्रै हो हाम्रो। त्यसले गर्दाखेरि भोलि मान्छे आएन भने अथवा मानव अपेक्षाकृत भएन भने अनि यो चाहिँ सबै कुरा सकिहाल्यो र फेरि त्यो पुरातनपन्थी व्यवस्था फर्किहाल्छ भनेर डराउनु पर्ने पनि केही छैन।
तर यसको अर्को पाटो छ नि नेताजी, जस्तो यो संविधान अथवा यो गणतन्त्र आएको 16 वर्ष पुग्यो होइन, कट्यो, अनि यो संविधान पनि जनताले दिएको भनेर भनिएको छ, व्यवस्था जनताले ल्याएको भनेर भनिएको छ, अनि त्यसको सबैभन्दा ठुलो संरक्षक यी दलहरू भनेर भनिएको छ। कस्तो व्यवस्था हामीले ल्याएछौँ, कस्तो संविधान हामीले ल्याएछौँ, 1.5 दशकमै त्यो आफूले भूत भनेको शक्तिसँग भिड्न जानुपर्ने सडकमा होइन, उनीहरूसँग पौठेजोरी खेलेर चाहिँ हामी यहाँ छौँ भनेर देखाउनु पर्ने।
यस्तो छ, यो अहिलेको जस्तै जुन हामीले यो लोकतान्त्रिक प्रणाली भनेर जो भनेका छौँ नि, यो लोकतान्त्रिक प्रणालीमा सामान्यतया यसको एउटा सन्दर्भको अन्त्य र अर्को नयाँ सन्दर्भको आवश्यकता महसुस हुने स्वाभाविक कुरा छ। किन हामीले भनिरहेका छौँ कि समाजको आवश्यकताहरू दैनिक बदलिरहेको छ, मानिसका चाहनाहरू पनि दैनिक बदलिरहेको छ भने एउटै पार्टी अथवा चाहिँ उस्तै एजेन्डा र मुद्दाहरू अनवरत अनन्तकालसम्म नरहन सक्छ, होइन, त्यसको सान्दर्भिकता हट्न सक्छ। तर यो चाहिँ राजनीतिक दलहरूले जुन एजेन्डा र मुद्दाहरूको सान्दर्भिकता सक्यो त्यो राजनीतिक दलहरू सकिने होइन, उनीहरूले समय र सन्दर्भ अनुसारको नयाँ एजेन्डा र मुद्दाहरू लिएर आउने हो। समय र सन्दर्भ सिद्धियो भनेर चाहिँ मानव अहिले सङ्कट आयो भनेर, अहिले मानव एक प्रकारको चाहिँ निराशा भयो भनेर दुःख बोक्ने त चाहिँ राम्रो कुरा होइन नि त। त्यसो हुँदाखेरि अहिले यो व्यवस्थाको विकल्पमा उता पछाडि पछाडि फर्किने कुरा अथवा त्यो कुरा फर्किन्छ कि भनेर केही मान्छेहरू लाग्ने कुरा चाहिँ त्यो अहिलेको यो हाम्रो प्रणाली, अहिलेको हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हामीले अपेक्षाकृत काम गर्न अथवा दलहरूले सोचेको अनुसारको परिणाम दिन नसक्दाखेरि आम मानिसमा अलिकति निराशा भयो। यो निराशामा चाहिँ मानिसहरूले के भन्यो भने यो सबै निराशा दल भएर हो, यो सबै निराशा गणतन्त्र भएर हो, अनि यो व्यवस्था चाहिँ उल्टायो, के भन्दा राम्रो हुन्छ, के गर्दा योभन्दा राम्रो अवस्था आउँछ भनौँ भने त्यो चाहिँ पुरानो चिजलाई फर्काएर लिएर आउँछ भने जुन कुरा 240 वर्षसम्म बोक्दा बोक्दा त्यो कहीँबाट केही हुँदैन, योभन्दा त्यो खत्तम व्यवस्था थियो भनेर चौतर्फी रूपले पुष्टि भइसकेको कुरालाई आज केही मान्छेहरूले चाहिँ के भनेर ल्यायो भने आफ्नो स्वार्थ सिद्ध गर्नको लागि जसले जनता रिझाउन नसकेर बहुसङ्ख्यक जनता नरिझाएर एउटा मान्छे रिझाउँदाखेरि होइन आफ्नो चाहिँ दुनो सोझ्याउन सकिन्छ भन्ने मान्छेहरू सम्पूर्ण रूपले जनताको नजरमा गिरेका मान्छेहरूले जनतालाई के भन्यो भने म तिमीहरूको लागि सोचिराखेको छु, म तिमीहरूको व्यवस्था ल्याउँछु भन्नु पर्यो।
तर नि गिर्न त नेता जति को गिरेको छ र आजको दिनमा?
होइन, त्यस्तो मात्रै होइन, तपाईँ हेर्नु न, ल गिर्न त नेताहरू पनि गिरो होला, तर आज जसले राजतन्त्र फर्काउनुपर्छ भनिरहेछन् नि तिनीहरूसँग तुलना गरेर हेर्नुहोस् त। तपाईँ भन्नु न, म तपाईँलाई भन्न चाहन्छु उस्तै होइन, त्यो तपाईँको दृष्टि दोष हो, त्यो तपाईँको दृष्टि दोष हो।
म त उस्तै देख्छु। म 1 2 3 भनेर तपाईँलाई म उदाहरण दिन सक्छु म। हो।
तपाईँ त्यसरी कुरा गर्नुहुन्छ भने त अहिलेको चाहिँ हिजो हामीले जो पूर्व राजा भनेर भन्यो ऊ र अहिलेको हाम्रो चाहिँ नेताहरूलाई तपाईँले हेर्नु न, जो जो प्रधानमन्त्री भए तपाईँ तुलना गर्दा, तपाईँ बायस नभई तुलना गर्दाखेरि त्यो बराबरी हो भन्न सक्ने स्थिति छ
होइन, यो देशमा नि सुन्नु न, बहुमतीय निरङ्कुशता बाहेक यो देशमा के छ आजको दिनमा भन्नुहोस्?
होइन? त्यो होइन, बहुमतीय निरङ्कुशता होइन।
तिनवटा दल मिले भने उनीहरू माथि को छ ल भन्नुहोस्?
तपाईँले भन्नु न राज्य भनेको के भने बहुमतीय निरङ्कुशता भन्न मिल्दैन यसमा। लोकतान्त्रिक प्रणालीमा के भन्नुपर्छ, यो चाहिँ कानुनी राज भन्नुपर्छ। तपाईँ कानुनै मान्नुहुन्न भने एउटा कानुन नमान्ने उदण्ड र अराजकतालाई राज्य भनेको नि, राज्य भनेको डन पनि होला, राज्य भनेको निरङ्कुशता होला, राज्य भनेको सबै कुरा होला, तर त्यसलाई निरङ्कुशता भन्न मिल्दैन।
होइन, मलाई सुन्नु, मलाई एउटा प्रश्न पारिदिनुहोस् त।
तपाईँले निरङ्कुशताको भाषा बुझ्नु भएको छ? तपाईँ र मैले यसरी छलफल गर्न नपाउने कुरा हो निरङ्कुशता भनेको। तपाईँले देख्नु भएन हामीलाई राजा चाहिन्छ, राजा नै चाहिँ भगवान्को अवतार हुन्, उहाँले नै अहिले यो सबै सारा समस्याहरू छुमन्तर गरिदिनुहुन्छ भन्नेहरूलाई बोल्न दिएको छैनौँ हामीले। के के बोल्दै बरबराउँदै हिँड्नु भएको छ? यो हो, यस्तो पाइन्थ्यो।
होइन, मलाई यो प्रश्न पारिदिनु, जस्तो एउटा युवाले बुझ्ने, तपाईँ युवा नेता होइन, तपाईँ र मैले त लगभग एक किसिमको राजतन्त्र पनि भोग्यौँ, मेरो उमेरले पनि भोग्यौँ, तर यसो भन्दै गर्दाखेरि नयाँ नवयुवाहरू अथवा नयाँ मान्छेहरूप्रति जुन राज संस्था अथवा जुन व्यवस्था, यो व्यवस्थापट्टिको जुन निराशा छ नि, यो हुँदै गर्दा मलाई एउटा कुरा भनिदिनुहोस् त तपाईँले, यो आजको दिनमा तिनवटा दल मिले भने उनीहरूलाई ट्याकल दिन सक्ने शक्ति के छ आजको दिन? तपाईँहरूले अदालतमा राजनीति गर्नुभएको छ, प्रहरी प्रशासनमा राजनीति छ, संसदमा त्यही दृश्य छ, सरकार त सङ्ख्या पुर्यायो भने बनिहाल्छ।
तिनवटा दल भनेको
यहाँ चाहिँ शक्तिको पृथकीकरणको कुरा, एक्लै अर्कालाई ट्याकल गर्ने कुरा कहाँ लागू भएको छ ल भन्नुहोस् त आजको दिनमा? तपाईँहरूले भनेको मान्नु भयो भने त तपाईँहरूले प्रधान न्यायाधीशलाई पनि चाहिँ महाअभियोग लगाइदिनुहुन्छ।
तपाईँले होइन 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 तपाईँ होइन होइन तपाईँले यो कुरा एकदम कस्तो भने तपाईँले राजाकालीन देख्नु भएको छ, राजतन्त्रको बेलामा के थियो देख्नु भएको छ? नेपालको तपाईँ इतिहासमा प्रधान सेनापति को भएको थियो हेर्नुहोस् त, इतिहास पल्टाएर हेर्नुहोस् त, जर्नलहरू कर्नेलहरू को भएको थियो पल्टाएर हेर्नुहोस् त, प्रहरीका आइजिपीदेखि लिएर सशस्त्रका आइजिपीदेखि लिएर अड्डा अदालत सबैतिर को भएको थियो भन्नुहोस् त। राजतन्त्रका वरिपरिका नाता गोताका राजपरिवारका मान्छेदेखि बाहेक कोही जनताको छोराछोरी भएको थिए?
आज न्यायाधीश हुन, प्रहरीको आइजिपी हुन को चाहिन्छ तपाईँ भनिदिनुहोस् त मलाई।
होइन, त्यति मात्रै होइन नि, जनताको छोराछोरी भएका छन्। तपाईँ मलाई त्योदेखि बाहेक तपाईँ एकजना नाता सम्बन्धको मान्छे देखाउनुहोस् त मलाई।
होइन, को चाहिन्छ चाहिँ मलाई भनिदिनुहोस् त। हो, होइन, को चाहिन्छ चाहिँ भनिदिनु न मलाई।
होला होइन, तपाईँ होला
एउटा आइजिपी हुनलाई कसको पावर चाहिन्छ भनिदिनुहोस् त मलाई।
होइन, पावरको कुरा होइन, पोलिटिक्सले सबै कुराको नेतृत्व गर्छ। तपाईँले भनेको राजतन्त्र पोलिटिक्स होइन, त्यो चाहिँ के हो?
एउटा
राजतन्त्र चाहिँ पोलिटिक्स होइन, अनि पोलिटिक्सले त कमान्ड गर्छ त। तपाईँ संसारभरि राजनीतिले रुल गरेको हुन्छ, अनि राजनीतिले रुल गर्दाखेरि कतिपय कुराहरू तलमाथि दायाँ बायाँ तपाईँले भने जस्तो भएन होला, मैले भने जस्तो भएन होला, तर जनताको छोराछोरी आयो कि दरबारभित्रको मान्छे आयो भनेर तपाईँले तुलना गर्न सक्नुहुन्न। तपाईँलाई म अर्को कुरा भनिदिन्छु, जस्तै तपाईँ भन्नु न, तपाईँ लोकसेवा आयोग हिजो यस्तो पारदर्शी थियो भन्नुहोस् त, कसको सिफारिस चल्थ्यो?
त्यही पोलिटिक्सले रुल मलाई अलिकति प्लिज।
न्यायाधीश कहाँबाट नियुक्ति हुन्थ्यो?
आज पनि पोलिटिकल पार्टीले न्यायाधीश नियुक्ति गर्छन् नि।
गलत कुरा हो त्यो, तर प्रक्रिया छ नि त, त्यसको क्राइटेरिया छैन।
प्रक्रिया त एउटा कुरा हो क्या नेताज्यू।
अब हामीले के भनेको छौँ भने, होइन सुन्नु न, अब तपाईँलाई म यहाँ भन्न चाहन्छु, त्यसमा माओवादी केन्द्रले हामीले के भनेका छौँ भने, हो तपाईँले भने जस्तो संवैधानिक निकायहरूमा विगतको जे परम्परा छ नि त्यसमा धेरै परिवर्तन आयो। राजा महाराजाकालीन भन्दा जनताको छोराछोरी नै हुने स्थिति आयो। नत्र त्यो आउँदैन थियो भने सुशीला कार्कीहरू जस्तो महिलाहरू तपाईँ यो अदालतको प्रधान न्यायाधीश हुने स्थिति बन्थ्यो
ए नेताज्यू, तपाईँले देख्नु भएको होइन यहाँ न्यायाधीश भएपछि पार्टी कार्यालयमा गएर बधाई थापेको? तपाईँलाई त्यो घटना याद छैन?
होइन? यसमा तपाईँलाई म भन्दैछु कि जस्तै
संसदीय सुनवाई भनेको किन हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त?
हो, यसमा म तपाईँलाई भन्दैछु जस्तै यसमा चाहिँ हाम्रो अहिले के छ भने यो व्यवस्थालाई, यो व्यवस्थाको विकल्प, यो तपाईँले भन्नु नि यो मानौ यसलाई विकृति मान्नुहोस् हो, तर योभन्दा तपाईँलाई अघि मैले भने नि यो व्यवस्थालाई हटाएर राजा महाराजाहरूले आफ्ना भाइ भारदारहरू नियुक्ति गराउने कुरा चाहिँ सही हो?
अब यसमा अब अर्को कुरा सुन्नु।
त्यो सही हो? त्यो पनि गलत हो नि, त्यो पनि गलत हो नि। अब सही के हो त भनेर अब यहाँ जानु पर्यो नि त। सही के हो भने हामीले के भनेको भने संवैधानिक निकायहरूलाई पनि त्यसलाई पारदर्शी बनाउने हो, त्यसको क्राइटेरिया बनाउने, त्यसलाई पनि खुल्ला प्रतिस्पर्धाबाट मेरिटोक्रेसीबाट आउने बनाउने। जस्तो विश्वविद्यालय हामीले गऱ्यौँ नि होइन, जस्तो त्यसमा के के लोकसेवा आयोगको प्रमुख पनि राजनीतिक दलले नियुक्त नगर्ने, कुनै पनि पार्टीको सदस्यता लिएको मान्छे नबनाउने, त्यसलाई प्रतिस्पर्धाको माध्यमबाट त्यसको एउटा चाहिँ सर्टेन क्राइटेरियामा आउने बनाउने, लोकसेवा आयोग पनि त्यो बनाउने, इलेक्सन कमिसन पनि त्यो बनाउने, चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान पनि त्यो बनाउने, मानवाधिकार आयोग पनि त्यो बनाउने भन्दा सबै संवैधानिक निकायहरू पनि अहिले जुन पोलिटिकल अपोइन्टमेन्ट छ नि, तपाईँले भन्नुभयो भने जस्तै न्यायाधीशहरूको नियुक्ति लगायतका जे जे कुरामा पोलिटिकलाइज हुँदाखेरि यो व्यवस्थालाई त्यसले चाहिँ घात गर्यो, व्यवस्थालाई त्यसले चाहिँ दुष्प्रचार गर्यो, व्यवस्थालाई त्यसले चाहिँ गलत अर्थ लगायो भन्ने जे कुराहरू छ नि त्यो कुरालाई सुधार गर्ने हो नि त। तपाईँले के भन्नुभयो अहिले राजावादीहरूले के भने राजावादी राजतन्त्र फर्किने भने के, यो अहिलेको जनता यति भए पनि त राजनीतिक दल भए पनि जनताकै छोराछोरी भइरहेछ नि, ल यो व्यवस्था गलत छ, यस्तो हुनु हुँदैन, योभन्दा अझै राम्रो र वैज्ञानिक हुनुपर्छ भन्ने हो नि त हाम्रो। तर यो हुनुको सट्टा तपाईँ राजा महाराजाहरू हिजो ल त्यो व्यवस्था उल्टाउ भन्दा उल्टाउने, सुल्टाउ भन्दा सुल्टाउने, दरबारले औँला हल्लाएको अनुसार न्याय निसाफ गर्ने मान्छेहरू हामीलाई चाहिएको हो।
होइन, जनताका छोराछोरी होइन, नेताका छोराछोरी भएको। होइन, नागरिकको छोराछोरी र नि सुन्नु न, नागरिक सुन्नु न, नागरिकको छोराछोरी र नेताको आसेपासे र नेताको छोराछोरी फरक विषय हो नै।
राजाहरूले जे बोल्छन् त्यही न्याय निसाफ चाहिएको हामीलाई, त्यही कानुन चाहिएको हामीलाई
तपाईँ पनि यसमा प्रश्न हुनुपर्छ।
होइन। म तपाईँलाई यसो भन्छु, तपाईँले आजको दिनमा तपाईँले फेरि यो कुरा पनि तपाईँले अझै त्यसरी होलसेल भन्न पनि पाउनुहुन्न। तपाईँ राजनीतिक स्वतन्त्रता भएको मुलुकमा, लोकतन्त्रको चाहिँ व्यवस्था भएको मुलुकमा कुनै पनि व्यक्तिले आफ्नो व्यक्तिगत विचार राख्न पाउँछ। त्यसो हुँदाखेरि तपाईँले कुनै पनि पार्टीमा नलागेको, कुनै पनि झन्डा नबोकेको, कोही नेता नभेटेको भन्नु भने तपाईँले त्यो चाहिँ रोबोट बनाउनु पर्ने हुन्छ। फेरि रोबोट पनि कुन पार्टीकोले बनायो भन्नेतिर जान्छ क्या। भन्दा त मान्छे त कुनै न कुनै राजनीतिक आस्थासँग जोडिएको, पारिवारिक पृष्ठभूमिसँग जोडिएको, कोही न कोहीसँग भेटघाट गरेको मान्छे त भेट्नु होला नि त। त्यो कुरालाई ठुलो मान्नु भएन। तर प्रतिस्पर्धामा आउँदाखेरि
म माओवादीको उदाहरण दिउँ कि क्या हो प्रश्न तपाईँ?
दिनु न, के छ र त्यसमा, दिनु न,
यो माओवादीले यो चाहिँ विगत यतिका वर्षमा के गर्यो, कसरी चाहिँ नेतृत्व एउटा परिवार केन्द्रित भयो, तपाईँलाई थाहा छ त।
भन्नु न तपाईँले कहाँ कहाँ केन्द्रित भयो भन्नु न, तपाईँले भन्नु न कहाँ कहाँ भयो भन्नु न तपाईँले, जस्तो कहाँ कहाँ भयो भन्नु न।
प्रचण्ड केन्द्रित भइरहेको छ त्यो। आज तपाईँ एउटा नेता र
ल प्रचण्डको भयो, को को भयो भन्नुहोस् त, नाम भन्नुहोस् त,
अब उनीहरूका छोराछोरी आज चाहिँ विदेश पढ्न गइरहेको, प्रचण्डकै उदाहरण हेरौँ न।
जस्तो भन्नु न, के के भयो भन्नु न, के के नियुक्ति खायो भन्नु भन्नु।
अब ल मेयरको कुरा गर्नुहोस्, उहाँको सचिवालयको कुरा गर्नुहोस्,
मेयर ल सुन्नु न, मेयर सुन्नु न, प्रचण्डले बनाएर हुने हो मेयर, प्रचण्डले बनाएर हुने हो मेयर।
टिकट त पाउनु पर्यो नि बाबा भोलिको ल।
तपाईँ भनौँ न, म तपाईँ टिकट होइन, टिकट त तपाईँ भनौँ न पार्टीको, आजको पार्टीको चाहिँ पार्टीको विधि अनुसार मैले पाइनँ, त्यो छुट्टै कुरा हो नि।
तपाईँले पाउनुभयो त झापामा?
तर म के भन्न तपाईँलाई, म आजको दिनमा तपाईँ सुन्नु, तपाईँ होइन, तपाईँ हामी पनि दिदीबहिनी भएको मान्छे होइन, महिलाहरू भनेको असक्षम हुन्छन् भन्ने कुरा होइन नि।
किन नपाउनु भएको तपाईँ एबल नभएर हो?
रेणु दाहाल प्रचण्डको छोरी भएर सुन्नु है, होइन त्यही भएर त म तपाईँलाई भन्दैछु, ल मानव प्रचण्डले छोरी भनेर दिए, तर आज रेणुले के भनेर प्रमाणित गर्नुभयो आफूलाई?
मैले महिला नै भन्ने शब्द प्रयोगै गरिनँ, म असक्षम।
तपाईँ हिजो अस्ति भर्खरै पनि देशभरिको 753वटा मध्येमा सबैभन्दा बेस्ट भनेर उहाँले नै अवार्ड पाउनुभयो नि होइन? तपाईँ आज के भन्नुहुन्छ भन्नुहोस् त? परिवारको तपाईँले ट्याग लगाएर नेपोटिजमको कुरा गर्दा कहिलेकाहीँ योग्यता र क्षमताहरू पनि मर्नु हुँदैन भन्ने हुन्छ नि। एउटा यो कुरा तपाईँले मान्नुहुन्छ नि सकारात्मक हिसाबले। तर के हुनु हुँदैन भने परिवार चाहिँ सबै अब्बल, तर त्योदेखि बाहेक अरू सबै खत्तम भनेर चाहिँ भन्नु हुँदैन नि। तपाईँलाई म भन्न चाहन्छु, रेणु दाहाल लगायतको प्रचण्डको सिङ्गो परिवार माओवादी जनयुद्धमा सँगसँगै भूमिगत भएको हो कि सोध्नुहोस् त, कसलाई प्रमाणित गर्नुहुन्छ? तपाईँको टेलिभिजन आएर मैले गफ दिएको हो र यो?
त्यसको मतलब सबैले पालो पाउनुपर्छ।
तपाईँले अहिले मलाई यहाँ प्रश्न सोधेर तपाईँलाई स्पष्टीकरण गफ दिएको हो र? प्रमाण छ नि हामीसँग, तथ्य छ नि हामीसँग, लडेर आएको हो, भूमिगत भएर आएको हो भने एउटा भूमिगत आएर भएर लडेर आएको मान्छेलाई यो पार्टीमा प्रचण्डको छोरी भएकोले मात्रै होइन, ल छोरी भएकोले पनि तपाईँ हेर्नु न, प्रमाणित गर्नु भएको छैन उहाँले। त्यसो भए तपाईँ किन यो कुरा उठाउनुहुन्छ? तपाईँ आज ज्ञानेन्द्रको छोरो हेर्नुहोस् त, ज्ञानेन्द्रको छोरो हेर्नुहोस् त, मान्छेले भनिरहेको छ नि, मैले भनेको छु र? सामाजिक सञ्जाल हेर्नु न, मैले आरोप लगाएको हो र? बाइस भएको होइन नि।
के भयो ज्ञान?
अनि तुलना हेर्नु न तपाईँ के भयो, हेर्नु न तपाईँ हेरिराख्नु भएको छ त।
तपाईँले नबुझे जस्तो नगर्नु न, आम जनताले बुझिरहेछ।
होइन तपाईँहरू नि
अनि त्यो व्यवस्था भन्दा त बरु प्रचण्डले भनेको तपाईँले परिवारको भन्नु हो नि, त्योभन्दा त परिवारको प्रचण्डको परिवार त सबै अब्बल रहेछ नि त, अब्बल त तपाईँले मान्नु पर्दैन, क्षमतालाई त तपाईँले मान्नु पर्यो नि।
अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा नि, जस्तो तपाईँहरू यति तुच्छ रूपमा चाहिँ पूर्व राजाप्रति प्रस्तुत भइरहनु भएको छ कि तपाईँका अध्यक्ष
तुच्छको कुरै होइन नि, व्यक्तिप्रति होइन नि हाम्रो, तुच्छ नभन्नु न तपाईँ।
भाइ मारा भनेको के हो त, मूर्ति चोर भनेको के हो त?
हाम्रो पार्टीमाथि किन के हो कि नभएको हो, मान्छेले प्रश्न नउठाएको हो, दरबार हत्याकाण्ड नभएको हो, दरबार हत्याकाण्ड माओवादीले गरेको हो।
तपाईँहरूका नेता कस्ता कस्ता मन्त्री भए थाहा छ नि फेरि मान्छेलाई।
तपाईँ भन्नु न, दरबार हत्याकाण्ड माओवादीले गरेको हो?
कसले गरे होइन, कसले गरे त?
आम जनतालाई सोध्नु न तपाईँ, बनाउटी त्यत्तिकै कुरा दिएर हुन्छ?
होइन, तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो यतिका वर्ष, यतिका वर्ष हुनुहुन्थ्यो तपाईँहरू,
तपाईँ यत्र मान्छेहरू ती वरिपरि भएका एडिसीहरूका विभिन्न चाहिँ इन्टरभ्यूहरू आएका छन्, अरू अरू आएछन्।
होइन तपाईँहरू यतिका वर्ष हुनुहुन्थ्यो
तपाईँ यत्रो सुरक्षा घेराको बिचमा भएको दरबार हत्याकाण्ड कसरी भयो? माओवादी किन तुच्छ भन्नुहुन्छ?
होइन, अनुसन्धान गर्न पाउनुहुन्थ्यो तपाईँहरूले यतिका वर्ष थियो।
नभएको हो होइन, गर्ने भनेको छ त हाम्रो पार्टीको अध्यक्षले त भन्नुभएको छ त,
कहिले गर्ने त?
जुन दिन माओवादी बलियो हुन्छ त्यस दिन गर्ने हो।
तपाईँहरू त माओवादी त बलियो भइसक्यो, 63 64मा पनि बलियै थियो, नेकपाको त्यत्रो दुई तिहाईको सरकारै थियो।
त्यस्तो मात्रै होइन, 63 64मा मात्रै होइन, त्यस्तो मात्रै होइन, फेरि पनि बलियो हुन्छ नि। जनतालाई लाग्यो माओवादीले उठाएको कुरा ठिकै हो, माओवादीलाई एकपल्ट दिनुपर्छ भनेर जनताले भन्यो भने माओवादीको कोर्टमा बलियो प्रकारको चाहिँ जनताको जनमत भयो भने गर्छ नि माओवादीले।
होइन, प्रमाण बेकारका कुरा बोल्नुहुन्न क्या नेताजी भन्ने कुरा नि।
तपाईँले भन्नुभयो नि जुन तुच्छ भनेर भन्नुभयो नि, होइन तुच्छ, तपाईँले जो तुच्छ भन्नुभयो नि तुच्छको कुरै छैन, आम मान्छेले भनेको छ नि।
कन्सपिरेसी थ्योरीमा त तपाईँहरूले पनि खेल्नु भएन नि त। तपाईँहरूलाई सेरा दरबार भन्दा टाउको दुख्ने, तपाईँहरू प्रमाण हो, दरबारबाट पनि त प्रमाणित गर्नु पर्यो नि त, उनीहरूको पक्षको त्यो छ क्या कुरा।
होइन तपाईँ प्रमाणित गर्नुहोस् न, टाउको किन दुख्नु पर्यो हामीलाई? सुन्नु न, होइन प्रमाणितको कुरा होइन नि, आम मान्छेले के भन्छन् त्यो कुरा बुझ्नु न। हामी छानबिन गर्ने भनेर त्यसो भनेको छौँ र तपाईँ भन्नु न, सेरा दरबार छानबिन गरौँ न, हामीले त भनेको छौँ त, प्रचण्डले गर्ने दुइटै गर्ने भनेको छौँ त हामीले।
आम मान्छेले त सेरा दरबार पनि भनेको छ नि, अनि पूर्व राजाले पनि त्यो छानबिन गरे भयो, त्यो त सत्ता छ त।
अनि यसमा तपाईँले यसमा निज यसमा चाहिँ तपाईँले त्यो भन्नुपर्ने के जरुरी छ र?
हो, मैले भन्न खोजेको कन्सपिरेन्सीमा किन खेल्ने दुवै पक्षले?
होइन हामीले खेलेको छैन। तपाईँ भन्नु न, हाम्रो त पार्टीको प्रचण्डले ल कसैले भन्नुहोस् त, ज्ञानेन्द्रले दरबारको छानबिन गरौँ भनेर भन्ने भयो नि त, ल हामीले सेरा दरबारको छानबिन गरौँ भनेर हाम्रो पार्टीको अध्यक्षले भन्नुभयो हो, ल यो त्यो दरबार हत्याकाण्डको छानबिन गरौँ भनेर उहाँले पनि बोल्यो भने उहाँका आसेपासेहरूले त्यो गर्न लायक छ भन्ने भयो नि त। ल यदि त्यो होइन, त्यो छैन भने आम मान्छेले भनेको कुरा, आम मान्छेले त्यस्तो हो भनेको कुरा, नत्र तपाईँ सामान्य मान्छेको पब्लिकको बुझाइ के हुन्छ?
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ छानबिन गऱ्यो भने?
म पनि जनताको छोरो हो नि, मेरो गाउँमा पनि के भनिन्छ भने नत्र त्यत्रो सेनाले घेराउ गरेर राखेको राजा जस्तो मान्छे, राजपरिवार जस्तो मान्छे, त्यो कसरी सम्भव छ त? कि एलियनहरू आएर गरे भन्नु पर्यो?
हाम्रो गाउँतिरका चाहिँ के भन्छन् भने यतिका वर्ष सत्तामा गए, बलियो बलियो सरकार थियो, आजसम्म किन छानबिन गरेन रहेछन् त पनि भन्छन् कि।
अनि तपाईँहरूका केही मण्डलीहरूले भन्छन् त्यो कुरा, अनि त्यो केही मण्डलीहरूले भन्छन् त्यो कुरा।
होइन, सोध्छन् मान्छेले, कि सोधिदिनु होला भनेर क्या।
तर हामीहरूले के भन्यौँ भने व्यवस्था परिवर्तनको सन्दर्भमा वीरेन्द्रको वंशनाश सँगसँगै नेपालको परम्परागत राज संस्था सिद्धियो। त्यस पछाडि ज्ञानेन्द्रले त्यो श्रीपेच लगाएर हिङ नभए पनि हिङमध्येको टालोको चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्न खोजे, त्यो कुरा जनताले मानेन। त्यो व्यवस्था टिकाउनको लागि हेलिकप्टरमा चढेर रिङ रोडमा गोली हान्यो, सयौँ मान्छे मार्यो, दर्जनौँ मान्छे घाइते पारियो। त्यो व्यवस्था टिकाउनलाई प्रयत्न गरे। तर अब यो जति यो दमन गर्यो त्यति चाहिँ जनताले मलाई छोड्दैन भन्ने भइसके पछाडि बाध्य भएर निगाले छोडेको हो र त्यो चौतर्फी जनताको दबाब देखेर, जनताको घेरा देखेर, जनता दरबारतर्फ लम्किरहेको देखेर छोडेको होइन। आज केही मान्छेहरू चाहिँ निगाले छोडेको, तिमीहरूलाई राख्न दिएको, सापटी दिएको, केही समयलाई श्रीपेज भने जस्तो गर्छन् नि, त्यति सजिलो छ? देखाए भयो नि त गरेर।
अब यो राजतन्त्रको पक्षको कुरामा अर्को एउटा भाष्य के छ भने, यदि तपाईँ गाडी चलाइरहनु भएको छ, गाडी उकालोमा लगेर छोडिदिनु भयो त्यो भने त कि तपाईँले ठेलेर अगाडि पठाउनु पर्यो, होइन, राम्रोसँग त्यहीँ चाहिँ अगाडि लान सक्नु पर्यो, होइन भने त कि दुर्घटना हुन्छ कि ब्याकै सर्छ भनेर उदाहरण दिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो छ यो अहिले पनि यो चाहिँ कस्तो भने गाडी नै थाहा नभएको मान्छेलाई यस्तो कुरा हुन्छ। गाडी उकालोमा पनि बिग्रिन सक्छ, ओह्रालोमा पनि बिग्रिन सक्छ। तर के हो भने त्यो गाडी बन्छ र अगाडि बढ्छ। तर त्यसमा कतिपय नबुझेको मान्छेले के भन्छन्, ल है गाडी त्यो उकालोमा अड्क्यो, अब त्यो गाडी तल झर्दैछ, पल्टिँदैछ, त्योदेखि बाहेक त्यसको उपाय छैन, अब त्यो अगाडि जान सक्दैन, त्यो सकियो, त्यसको त्यति हो, अब त्यो झर्दैछ भनेर केही मान्छेहरूले, जसलाई गाडीको नियम थाहा छैन त्यसले भन्ने हो। आजको दिनमा यो धमिलो पानीमा माछा मार्ने काम केही मान्छेहरूले त्यसरी गरेको, बुझ्नु भएन? यो आजको सङ्कट छ नि, यो सङ्कटको समाधान भनेको दुःख बोक्ने होइन क्या। सङ्कट भयो भनेर चाहिँ दङदङ्गी गनाएको चिज बोकेर हिँड्न कोही तयार हुन्छ र? तयार हुँदैन नि।
अनि दलहरू नै गनाइसके कि
अनि त्यस्तो मात्रै होइन, गनायो होला, तर गनाउने पनि तुलना हुन्छ नि त। तपाईँ कुनको धेरै दुर्गन्ध फैलियो भन्ने हुन्छ क्या, सुगन्धको पनि फरक हुन्छ क्या।
हामीलाई त गन्ध सबै उतै हो।
तपाईँ यति बुझ्नु न, सुगन्धको पनि फरक फरक हुन्छ होइन?
मैले भन्दा चाहिँ के हो भने दुर्गन्ध सबैको काम लाग्दैन भन्ने नै हो, होइन?
होइन, तपाईँको त त्यो तपाईँको धारणा हो नि, त्यो कुरा तपाईँको धारणा पनि जनताले सबै बुझेको होइन।
किनभने त्यो कम कम गन्ध होस् कि बढी गर्नु।
तर तपाईँ के बुझ्नुहोस् भने नेपाली जनताले नेपाली जनताले आज मात्रै, आजको 21औं शताब्दीको समयमा मात्रै होइन कि 2007 साल पछाडि नै संविधान सभाको निर्वाचन मार्फत गणतन्त्रको परिकल्पना गरेको नेपाली समाजले अब कुनै पनि मूल्यमा राजतन्त्र बोक्न चाहँदैन। राजतन्त्र बोकेर आजित भएका मान्छेहरू, कमल थापा लगायतका मान्छेहरू जसले जन्मजात राजतन्त्र बोक्दा बोक्दा काँध पिल्सिएर काँधमा ठेला उठेर अब यो काम लाग्दैन भनेर बोकेर छोडेका मान्छेहरू आज चाहिँ राजेन्द्र लिङ्गदेनहरू राजतन्त्र फर्काउनलाई चाहिँ यहाँ फेल भएको समयमा अर्को यहाँ जादुगर एउटा आएर म राजतन्त्र फर्काउँछु भन्दा नेपाली जनताले पत्याउँछ भनेर देख्नु भएको छ। आजको पत्रकार सम्मेलन देख्नुभयो तपाईँले? तपाईँको मिडियाको त गयो होला नि, त्यहाँ तपाईँले एकचोटि हेर्नु त, राप्रपाका नेताहरू अब यो चाहिँ राजतन्त्र फर्किन्छ, त्यसको कमान्डर उहाँलाई बनाएर उहाँको नेतृत्वमा फर्किन्छ, हामीले सकेनौँ, हामी असक्षम रहेछौँ, उहाँ सक्षम हुनुहुँदो रहेछ, अब हामीले नसकेको काम उहाँ एउटा चाहिँ बलवान आउनुभयो, उहाँले गर्नुहुन्छ भनेर त्यो पत्रकार सम्मेलन गएको देख्नुभयो
अनि भोलि देखाउँछन् अरे उनीहरू शक्ति। अब त्यो जुन सङ्ख्या छ नि, त्यो सङ्ख्यालाई तपाईँहरू त्यसो भए अवमूल्यन गर्नुहुन्छ?
नै। सङ्ख्याको तपाईँ कुरा गर्नुहुन्छ नि, गत निर्वाचनमा हामीले जुन मत देखिरहेका छौँ त्यसलाई आधार बनाउँ न, त्यो अनुसार उहाँहरूलाई सङ्ख्यामा त्यत्रो घमण्ड छ भने, बहुसङ्ख्यक जनताहरू राजतन्त्रको पक्षमा छन् भने 84को निर्वाचनमा चुनाव लडेर राप्रपाले दुई तिहाई लिएर राजतन्त्र फर्काए हुँदैन?
तपाईँहरूले जनमत सङ्ग्रह गर्दै भइगयो त।
होइन, किन त्यो जनमत सङ्ग्रह किन गर्ने? हामी त जनमत सङ्ग्रहको औचित्य ठान्दैनौँ।
उनीहरू पनि किन चुनाव लड्ने त?
हामी तपाईँ 50जना मान्छे उफ्रे भन्दैमा, 20,000 मान्छे उफ्रे भन्दैमा अरू बाँकी त्यत्रो 20 लाख मान्छे चाहिँ गणतन्त्रको पक्षमा भएका मान्छेलाई छोडेर तपाईँ 20,000 मान्छेको लागि चाहिँ जनमत सङ्ग्रह गराउने
राजा चुनाव लड्दैन भन्छ नि। आज तपाईँका आफ्ना नेताहरूलाई तपाईँहरूले कन्भिन्स गर्न सक्नु हुँदैन, तपाईँका कार्यकर्ताहरू तपाईँहरूसँग कन्भिन्स हुँदैनन्।
किन गर्न नसक्ने? होइन, जनताले कन्भिन्स गर्छ, मैले किन कन्भिन्स गर्ने? यो लोकतान्त्रिक प्रणालीमा, निर्वाचनको प्रणालीमा जनताले गर्छ नि, मैले किन गर्ने?
निर्वाचन प्राविधिक कुरा भयो नेताज्यू, होइन?
होइन, प्राविधिक होइन नि। आवधिक निर्वाचनलाई तपाईँ प्राविधिक नभन्नु न।
निर्वाचन के हुन्छ भन्ने कुरा थाहा छ।
आवधिक निर्वाचन सार्वभौम नेपाली जनताको लागि संविधानले भनेको इतिहासको होइन न, त्यो होइन।
आवधिक त त्यो आवधिक भयो, तर किनभने आजको दिनमा कसले निर्वाचन लड्न सक्छ?
तपाईँले बुझ्नु, तपाईँले संविधान नै पढ्नु भएन, तपाईँले संविधान नै पढ्नु भएन। इतिहासको निर्माता जनता हो भनेपछि जनतामा जाने कुरालाई किन तपाईँ प्राविधिक कुरा मान्नुहुन्छ?
आज कसले चुनाव लड्छ, कसले चुनाव लड्न सक्छ भन्ने कुरा तपाईँ भुक्तभोगी हुनुहुन्छ नि।
त्यो विषयमा त प्रणालीमा हाम्रो असहमति छ नि त। प्रणालीमा हामीले के भनेका छौँ भने, होइन, प्रणालीमा त हामीले के भनेका छौँ भने यो प्रणालीलाई रूपान्तरण गरौँ, पूर्ण समानुपातिकमा जाउँ वा यो अहिलेको खर्चिलो जुन प्रणाली छ यसलाई हटाउँ।
त्यसलाई त्यसो भने प्राविधिक किन नभन्ने?
तपाईँ चुनावको कुरा गर्दाखेरि त तपाईँ हिजो अस्ति एउटा हिस्ट्री हामीले यहाँ सुनिराखेका छौँ। 36 सालको जनमत सङ्ग्रहको लागि सर्पको छाला बेच्ने चाहिँ एउटा दलालसँग पैसा लिएर निर्दललाई जिताएर बहुदललाई हराएको कथा त आजको दिनमा पनि आइरहेछ नि। तपाईँ किन यो लोकतन्त्रमा यो सारा खर्च भयो, यो भयो, त्यो भयो, राजा आउँदाखेरि राजतन्त्र फर्किँदाखेरि छुमन्तर हुन्छ भन्ने तपाईँ कुरा गर्नुहुन्छ?
मैले चाहिँ भन्न खोजेको के भने राजतन्त्रप्रति आउँछ आउँदैन त्यो फरक बहसको कुरा भयो, तर जुन बढिरहेको छ नि भिड, त्यो केवल राजतन्त्रको पक्षको मात्रै हो कि तपाईँहरूका निराशाका कुरा हुन्?
निराशाको कारण देखो हो तपाईँ एकदम, तपाईँ अब ठिक पोइन्टमा आउनुभयो,
तपाईँहरू सुध्रिन पनि तयार नहुने, मिस्टेक पनि छ भन्ने, अनि यसले चाहिँ दुर्घटना हुन सक्छ है भन्दा पनि नस्वीकार्ने, के हो त यो?
एकदमै तपाईँ ठिक पोइन्टमा आउनुभयो। हो, तपाईँ ठिक पोइन्टमा के आउनुभयो भने संविधान निर्माण भइसके पछाडि आम जनताका आवश्यकताहरू, खास गरी स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्र, रोजगारको क्षेत्र, आर्थिक उत्पादनको क्षेत्र लगायत तमाम क्षेत्रमा हामीले जसरी जनताको जीवनमा चाहिँ राजनीतिक परिवर्तन सँगसँगै जीवनमा आर्थिक परिवर्तन ल्याउनु पर्थ्यो, त्यो गर्ने कुरामा चाहिँ राजनीतिक दलहरूको बिचमा धेरै कुराहरू मिलेन। त्यो कारणले आम जनतालाई पनि फ्रस्ट्रेसन भयो। त्यो फ्रस्ट्रेसनको विकल्प चाहिँ पछाडि फर्केर होइन भनेर एउटा राजनीतिक तर्क मैले यो गरेको। दोस्रो कुरा भनेको यसको विकल्प भनेको चाहिँ राजनीतिक दलहरू नै सुध्रिने हो र राजनीतिक दलहरू सुध्रिनुको विकल्प छैन।
कहिले त?
र त्यो सुध्रिनको लागि माओवादीको नेतृत्वमा हामीले 18 महिना 19 महिना जो सरकार चलायौँ त्यस बेलामा हामीले निष्कर्ष निकाल्यौँ कि सबभन्दा ठुलो देशको समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई नरोक्दासम्म, सुशासन कायम नगर्दासम्म देशको उत्पादन पनि बढ्दैन, मान्छेमा आशा पनि जाग्दैन र राज्य दैनिक कमजोर हुने, राज्य दैनिक गरिब हुने, तर नेताहरू रातारात धनी हुने जुन प्रणाली छ यो कुरा मिलेको छैन। यसलाई हामीले उल्टाउनु पर्छ। त्यो उल्टाउनको लागि माओवादी तयार छ। माओवादीको नेतृत्वमा माओवादीले त्यो गर्छ। अब माओवादी पार्टीभित्र वा बाहिर भ्रष्टाचार सहँदैन, भ्रष्टाचारको विरुद्धमा लाग्छ। सुशासन माओवादीको अर्जुन दृष्टि हो। अहिलेको व्यवस्थामा अघि मैले भने जस्तो निर्वाचनको कुरा, त्यस पछाडि संवैधानिक आयोगहरूमा चाहिँ यो खुल्ला प्रतिस्पर्धाको कुरा, शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहित आर्थिक समृद्धिको प्याकेजमा जाने कुरामा माओवादीले नेतृत्व गर्छ। अब माओवादी कहीँ दायाँ बायाँ नअल्मलिकन अगाडि बढ्छ।
काङ्ग्रेस पनि त्योमा प्रतिबद्ध हुनु पर्यो, एमाले पनि हुनु पर्यो। यदि त्यो भएन भने नि माओवादी छ। तर अब यो चिजलाई, यो अहिलेको व्यथितिलाई, अहिलेको निराशालाई उल्टाएर फेरि राजावादीहरूले यो धमिलो पानीमा माछा मार्ने र यो अहिलेको निराशाको हल भनेको यतापट्टि हो भनेर यो चाहिँ जुन एकदम बुवासोको तरिकाबाट जनतालाई उल्टो दिशातर्फ यस्तो हो भनेर भन्ने जुन शैली छ, यो बेठिक छ, गलत छ भनेको। त्यही भएर हामीले जनतालाई होइन, त्यसमा त मैले भनिहालेँ त, यसमा हामीले मात्रै नभन्नु न तपाईँ, हामीले मात्रै नभन्नु, हामीहरूले के भन्यो भने तपाईँ एउटा राम्रो कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु, तपाईँहरूले पनि यसमा यस्तो कुरामा बायस हुनु हुँदैन।
त्यो वातावरण त तपाईँहरूले तयार गरे हो नि त। अब होइन, मैले तपाईँलाई मात्रै भनिनँ।
कहिलेकाहीँ तपाईँहरूले हामीलाई चाहिँ बायस भयो भन्दै गर्दाखेरि तपाईँहरू पनि बायस हुनु हुँदैन। तपाईँहरूले पनि सत्य कुरा त मान्छेलाई भन्नु पऱ्यो नि त। मिडियाको काम भनेको जनतालाई निराशामा पनि निराशा मात्रै, निराशाको मात्रै खेती गरिराख्ने गरिराख्ने भन्ने प्रकारको पनि हुनु हुँदैन नि त। तपाईँहरूले कम्तीमा यो लोकतन्त्रको खराबीको बारेमा बोल्दै गर्दा यो चाहिँ बिचमा भएका राम्रा कामहरूको बारेमा पनि त तपाईँहरूले बोलिदिनुपर्छ नि। तपाईँहरू पनि त द्वन्द्वात्मक हुनुपर्छ नि। भनेको तपाईँहरू दुइटै कुरा भनिदिनु पऱ्यो नि त। मिडिया त राम्रो पनि भनिदिनु पऱ्यो, नराम्रो पनि भनिदिनु पऱ्यो। अनि अहिले कस्तो भएको छैन, तपाईँहरू नराम्रो कुरा जति चाहिँ नराम्रो कि नराम्रो नराम्रो केही राम्रो छैन, सकियो सकियो सकियो, खत्तम पारे दलहरूले खत्तम पारे भनेपछि त बरु सिधै राजा चाहियो भनिदियो जस्तो भयो नि त त्यो त होइन होइन हो त्यो सुध्रिनको लागि त आलोचनात्मक चेतना, लोकतन्त्रमा आलोचनात्मक चेतना, खबरदारी, प्रश्न उठाउने मिडियाको काम हो, हाम्रो काम हो, अरूको काम हो, सचेत जनताको काम हो।
अनि त्यो त तपाईँहरूले सुध्रिनुहोस् भने हो, सुध्रिनु हुँदैन भने त दुर्घटना हुन्छ त।
त्यो काम हामीले गरौँ। तर कस्तो भने राजनीतिक दलहरू सबै बिग्रिए, अब कामै लाग्दैन, सुध्रिँदैन, त्यसैले भनेर डट डट छोडिदियो भने मान्छेले के हुन्छ त भनौँ भने अनि अर्कोले परबाट काहीँ नेपथ्यबाट यस्तो भन्ने जस्तो, त्यता बल पुग्ने वातावरण पनि बनाइदिनु हुँदैन भनेको क्या मैले।
होइन सुन्नु न, यस्तो मलाई यो अलिकति यस्तो भयो नि त, जस्तो नि माओवादीले काङ्ग्रेससँग पनि सरकार बनाइसक्यो, एमालेसँग नि बनाइसक्यो होइन, आफ्नै बलियो फेस पनि कटेर आइसक्यो, नेकपा बनाएर चाहिँ झन्डै दुई तिहाईको सरकार पनि चलाइसकेको अवस्था छ। यहाँ हुन बाँकी केही छैन, इभन काङ्ग्रेस र एमाले पनि मिलिसक्यो। यति हुँदा पनि व्यवस्था विरुद्ध प्रश्न उठ्छ, दलहरू त्यसको जवाब दिन सक्ने हैसियतमा हुँदैनन्, औचित्य पुष्टि गर्न सक्दैनन् भने त भिरबाट बाहिरबाट भने त राम राम भन्ने होला नि, काँधै हाल्न सक्ने स्थिति त बन्दैन नि।
होइन, त्यस्तो मात्रै होइन, हामी त त्यस्तो मात्रैमा छैनौँ। तपाईँले भने जस्तो मात्रै पनि देशको स्थिति होइन।
अह अह
तपाईँ काठमाडौँमा केही मान्छेहरू उत्रे, देशभरिबाट सिलो साङ्लो गरेर मान्छे खरिद गरेर ल्याएर काठमाडौँमा मान्छेलाई उतारेर यो चाहिँ राजतन्त्र ठिक छ, गणतन्त्र बेठिक छ भनेर नारा लगाए जस्तो मात्रै पनि होइन। अहिले सबै हिसाबले हेर्दाखेरि राजनीतिमा एउटा राजनीतिक सङ्कट जस्तो होइन, अथवा चाहिँ अब मुलुक कसरी अगाडि बढ्छ, यसलाई ड्राइभ कसले गर्ने, देशको ड्राइभिङ सिटमा को बस्ने भन्ने कुरामा जनतालाई अलिअलि कन्फ्युजन भएको कुरा सही हो। तर यो कुरा होइन कि यो ड्राइभिङ सिटहरू मध्येमा राजा बस्ने कि प्रचण्ड बस्ने कि चाहिँ ओली बस्ने कि देउवा बस्ने कि रवि बस्ने कि भन्ने कुरा भएको बेलामा राजावादीहरूले अब हाम्रो राजाको पालो हो भने जस्तो समय मात्रै होइन। यहाँ हाम्रो कुरा चाहिँ के हो भने दलीय प्रतिस्पर्धाको हिसाबले हेर्दाखेरि अहिलेको तुलनामा प्रचण्ड बस्ने हो र प्रचण्डले देशको ड्राइभ गर्ने हो। कसरी भन्दाखेरि भ्रष्टाचारलाई तह लगाएर सुशासन कायम गरेर होइन भन्ने सबैलाई स्वतन्त्रता छ नि, लोकतन्त्रमा सबैले आफ्नो आफू भन्ने हो नि, त्यो होइन।
त्यही एमाले भन्छ एपी ओली बस्नु पर्यो, काङ्ग्रेस भन्छ देउवा बस्नु पर्यो, अनि यो देशमा फेरि हुन्छ म्युजिकल चेयर। अह अह
त्यो त स्वाभाविक हिसाबले पनि त्यो चाहिँ आफ्नो आफ्नो विषय र विचार बोकेर जाने स्वतन्त्रता त सबैलाई छ नि। जनताले आफूले के निर्णय गर्छ त्यो जनताको कुरा हो होइन।
हो, त्यही भएर त त्योभन्दा बाहिर सोच्न थाले त नागरिकले, होइन र?
त्यति मात्रै होइन, नागरिक त सोचिहाल्छ नि। तपाईँ नागरिकले के सोचेको छ भनेर त ज्ञानेन्द्रले पनि चाहिँ सत्ता हातमा लिइसके पछाडि विभिन्न नाटकीय चुनावहरू गराउँदै हिँडेको होइन त। जनताको के छ कसो छ भने कस्तो भव्य स्वागत गरेर देशभरि देश दौडामा गएर यही राजतन्त्र ठिक छ, उहाँ राजा नै ठिक छ भनेर त्यो नाटक गरेको होइन। यो त्यस्तो नाटक गर्ने समय होइन नि। यो त देशलाई एकताबद्ध कसरी बनाउने र यो व्यवस्थाका कमजोरहरूलाई सुदृढ कसरी बनाउने भन्ने बेला हो नि। त्यसो हुँदाखेरि यो हामी स्वाभाविक मान्छौँ कि एउटा तह संविधान संसदभित्र राजतन्त्र चाहिन्छ अथवा राजतन्त्र राज संस्था हामी मान्छौँ भन्ने टिम पनि छ। त्यसमा उहाँहरूले भनेको कुराप्रति हाम्रो आपत्ति पनि छैन। तर यहाँ केही मान्छेहरू पुरै बुर्कुसी मानेर अझै आजै फर्क्यो भोलि फर्क्यो आयो आयो भन्ने जस्तो जसरी लागिरहेछ नि, त्यस्तो चाहिँ स्थिति होइन।
नागरिकले चाह्यो भने त फेरि होला।
इतिहासको निर्माता जनता हो भनिसकेपछि त जनता भनेको नागरिक हो, नागरिक भनेको जनता हो, त्यो हुन्छ। तर तपाईँले नागरिक भनेको चाहिँ काठमाडौँमा देखेको तपाईँ चाहिँ 20,000 नागरिकलाई मात्रै नागरिक मान्नु भएन नि। तपाईँले त 2 करोड 91 लाखलाई नागरिक मान्नु पर्यो होला नि त तपाईँले।
कतै तपाईँहरूको सनकको भरमा यो देश दुर्घटनामा नजाओस् भन्ने कामना मात्रै हो हामीले।
हाम्रो मात्रै होइन, कसैको पनि सनकको भरमा यो देश दुर्घटनामा जाँदैन। यो कुरा चाहिँ तपाईँ यो कुरा बुझ्नु होला।
तर तपाईँहरूका हामीले अभिव्यक्ति सुनिरहेका छौँ, केपी शर्मा ओली के भन्नुहुन्छ,
होइन, अभिव्यक्ति त हामीले सबैको सुनेको छौँ नि, अभिव्यक्ति त सबैको सुनेको छौँ नि हामी।
शेरबहादुर देउवा के भन्नुहुन्छ, प्रचण्ड के भन्नुहुन्छ, पूर्व राजाहरू के भन्छन्।
किन हो हामीले ल्याएको लोकतन्त्रमा हाम्रो अभिव्यक्ति हामीलाई अभिव्यक्तिको स्वतन्त्रता छैन र? हामीले लडेर ल्याएको यो व्यवस्थामा हामीलाई अभिव्यक्तिको स्वतन्त्रता छैन र?
बडो गजब छ क्या तपाईँहरू नि, आफै तुच्छ बोलिदिने, आफै चाहिँ हेट स्पिचको चाहिँ बढावा दिने, अनि अरूले बोलिदियो भनेर रिसाउने के।
होइन, त्यो मात्रै होइन, होइन त्यो मात्रै होइन, तपाईँ हामीले बोलेको कुरा मात्रै किन तपाईँ त्यो भन्नुहुन्छ?
संस्कार आफैबाट सुरु गरौँ नि त। तपाईँलाई मात्रै भन्न मैले केपी ओलीको पनि कुरा गरेँ क्या, मैले राजतन्त्रकै पनि कुरा गरेँ।
यो देशमा राजतन्त्र, यो देशमा राजतन्त्र, यो देशमा राजतन्त्र चाहिन्छ भन्दै हिँड्ने मान्छेहरू कसरी बरबराएर हिँडेका छन् तपाईँले बुझ्नु भएको छ, हेर्नु भएको छ?
कारवाही गर्ने त फेरि त्यो त तपाईँहरूले हो नि त, कारवाही गरेको नि त,
होइन, त्यो होइन, त्यस्तो होइन, त्यो त गर्ने हो, त्यो त कानुनको दायरामा गर्ने हो, गर्ने हो, हामीलाई पनि गरे भयो, त्यसमा त कुनै कुरा छैन।
गरेको। र अर्को कुरा चाहिँ अब यो माओवादी चाहिँ अब मुद्दा नपाएर व्यक्तिवादमा हिँड्नु भनेर सत्ता पक्षले आरोप लगाइरहेको छ। तपाईँहरूको त यस्तो स्थिति बन्यो कि बिचमा क्या राजावादीसँग पनि भिड्नुपर्ने, सत्ता पक्ष पनि भिड्नुपर्ने, अनि फेरि संसदमा चाहिँ अनि राप्रपासँग पनि मिल्नुपर्ने संसदमा, फेरि विपक्षी जस्तो पनि देखिनुपर्ने भयो भनेर लागिरहेको।
कसरी भन्नुभयो? एजेन्डा र मुद्दा नभएकोले
जस्तो कुलमानकै मुद्दामा पनि तपाईँहरू अलिक व्यक्तिवादी हुनुभयो भनेर सत्ता पक्षले आरोप राखेको छ, के भन्नुहुन्छ तपाईँहरू?
यस्तो छ। अहिले तपाईँलाई माओवादी एजेन्डा छैन भन्नुभयो, प्रचण्डको नेतृत्वमा एजेन्डा एजेन्डा एकपछि अर्को एजेन्डा माओवादीसँग आज देश आज दुईटा किताबमा मात्रै ध्रुवीकृत भइरहेको छ। तपाईँले राजा महाराजाको कुरा यो बहसमै छैन क्या त्यति धेरै। यहाँ केहीजना मान्छेहरू ती दसवटा युट्युब किनेर चाहिँ ए मान्छे मनपरी बोल्दै हिँडेकाले आन्दोलन हुँदैन क्या।
उहाँ देखाउन आन्दोलन गरेर तपाईँहरू जाँदै हुनुहुन्छ। होइन, युट्युब सुन्नु न, युट्युब त तपाईँहरूले नि किन्नुभयो भन्छन् नि बालुवाटारले।
अहिले यो देशमा भ्रष्टाचारको पक्ष कि विपक्ष भन्ने ध्रुवीकरण भएको छ। भ्रष्टाचारको विरुद्धमा माओवादी नेतृत्वमा एउटा तह भएको छ, अरू भ्रष्टाचारको पक्षमा को को हो अर्को किताबमा उभिने कुरा क्लियर भएको छ। बरु तपाईँले भने जस्तो राजा महाराजाहरू पनि कहाँ उभिने हो त्यो कुरा क्लियर गर्नु पर्यो भन्ने छ मेरो एक। दोस्रो नम्बर कुरा भनेको हामीले सुशासनको कुरा गऱ्यौँ, हामीले हिजो चाहिँ यो विभिन्न व्यथितिको कुरा गऱ्यौँ, सरकारी जग्गा जमिनको फिर्ताको कुरा गऱ्यौँ, यो विभिन्न काण्डहरूको कुरा गऱ्यौँ, यी तमाम कुराहरू त हामीले उठाइरहेका छौँ। यो व्यवस्थाको सुधारको कुरा गऱ्यौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गऱ्यौँ, हामीले संवैधानिक निकायहरूलाई प्रत्यक्ष र पारदर्शी बनाउने कुरा गऱ्यौँ, निर्वाचन प्रणालीको जुन खर्चिलो र भद्दा निर्वाचन प्रणाली छ यसलाई सुधार गर्ने कुरा गऱ्यौँ। हामीसँग त एजेन्डा एजेन्डा छ नि, तपाईँले भनेको हामीसँग होइन अरूसँग एजेन्डा छैन आजको दिनमा। अनि अर्को कुरा व्यक्तिवादको जो कुरा गर्नुभयो, तपाईँले व्यक्तिवादको कुरा गर्दा तपाईँ एउटा नेपाली नागरिक जहाँ तपाईँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, म तपाईँलाई इन्टरभ्यू दिँदैछु, तपाईँको यति झलमल यो चाहिँ अहिले चाहिँ बत्ती बलिरहेको छ।
ना
मलाई लाग्छ तपाईँ कुलमान घिसिङले 73मा यो सबै अन्धकार हटाउने र 18 घन्टाको लोड सेडिङ घटाउने काम नगरेको भए, म्यानेजमेन्ट वेल म्यानेज नगरेको भए आजको दिनमा हामी इन्डिया र बङ्गलादेशबाट विद्युत खरिद गरेका हुन्छौँ, बेच्ने ठाउँमा हुँदैन थियौँ है।
मायै हो तपाईँहरूलाई, भित्रैबाट हो कुलमानको माया,
है। अनि त्यसो हुँदाखेरि तपाईँ म मात्रै माओवादी मात्रै होइन, माओवादीले त कुलमानलाई ल्याएको हुनाले,
होइन मुद्दा मात्रै बनायो हो कि भन्न खोजेँ क्या मलाई।
माओवादीले कुलमानको अपनत्व लिन्छ, एउटा सक्षम र योग्य मान्छेको लिन्छ।
यत्र दिन पक्राउ सुन्नु न, यतिका दिन बर्खास्त नभएका कुलमान तिनवटा नेतै भेटेका दिन किन बर्खास्त भए भन्ने पनि प्रश्न छ क्या।
तपाईँलाई म भन्न चाहन्छु, एकछिन पख्नु न, एकछिन पख्नु न, म तपाईँलाई भन्न चाहन्छु। हो, त्यो त सत्ताका केपी ओली जस्ता यस्ता चतुर खेलाडी छन् जसले तपाईँले भनेको भाषा बोल्ने ठाउँ राखिदिनको लागि, बुझ्नु भएन, त्यो भाषा बोल्ने ठाउँ राखिदिनको लागि र राप्रपाका केही मान्छेहरूलाई केही दिन टेलिभिजनमा केही बमन गर्ने वातावरण बनाउनको लागि यो गरेको।
प्रचण्डलाई डुबाए।
कुलमानको क्षमतालाई र कुलमान जस्तो योग्य मान्छेहरूलाई ल्याउने माओवादी नीति छ। कुलमानलाई आज बर्खास्तगी गर्ने भनेको सक्षम र योग्य जनताका छोराछोरीलाई निराश र हतोत्साहित बनाउने हो नि। तिमीहरूको यहाँ भविष्य छैन, तिमीहरूको क्षमताको मूल्याङ्कन छैन, तिमीहरूको योगदानको मूल्याङ्कन छैन, तिमीहरूको प्रतिभाको मूल्याङ्कन छैन भन्न खोजेको हो नि यो, होइन? हामीहरूले भनेको, हामीहरूले मान्ने, हामीलाई ढोग्ने, हामीलाई दैनिक आएर चाहिँ दाम चढाउने मान्छेहरूको मात्रै योग्यता छ भन्न खोजेको हो नि।
संयोग मिलाइदिए त्यसो भए।
त्यसो त म त माओवादीले मात्रै किन बोकेको, तपाईँ व्यक्तिवादी हुनुभयो भन्नुहुन्छ भने म तपाईँलाई भन्छु एज अ नेपाली नागरिकको हैसियतले हरेक नेपाली
मैले भने सत्ताले भने हो,
नागरिकले कुलमानलाई यो बेलामा साथ दिनुभयो, किन उहाँले काम गर्नुभएको छ।
म त पूर्ण समर्थनमा छु।
अब म तपाईँलाई भन्छु क्या, म तपाईँ होइन, तपाईँलाई भनेर तपाईँलाई मैले उदाहरण होइन, तपाईँलाई मैले उदाहरण बनाएको हो।
मैले भन्न खोजेको के भने त्यो संयोग मात्रै हो भन्न खोजेँ मैले।
तपाईँ यो दलहरूले केही गरेन भन्ने, तपाईँले एउटा कुरा त मलाई भन्नु न, माओवादीले कहाँबाट छानेर एउटा सक्षम र योग्य एउटा चाहिँ लायक एउटा चाहिँ कर्मचारी, राष्ट्रसेवक कर्मचारी कुलमान जस्तोलाई खोजेर ल्यायो, त्यसमा माओवादीलाई धन्यवाद भनेर तपाईँले हामीलाई भन्नुको सट्टा कता हो कता व्यक्तिवादी भयो, एजेन्डै नभएर कुलमान बोको भनेर तपाईँहरू भन्नुहुन्छ।
सत्ताले त्यसो भन्यो, तपाईँहरू कतै गएको आँसु त झारिरहनु भएको छैन भनेर प्रश्न गर्न खोजेको मैले।
होइन, यो कुरामा होइन, गएको आँसु होइन। हामी त के हो भने माओवादी त तपाईँ के मान्नुहोस् भने नि, माओवादी त यति विराट चाहिँ छाती भएको, विचार भएको पार्टी हो, जसले राम्रो काम गर्ने गिरिजाप्रसाद कोइरालालाई पनि प्रत्येक पटक उहाँको नेपाली राजनीतिको योगदान, सुशील कोइरालाको योगदान, माधव नेपालको योगदान, भलै अरू नेताहरूको योगदानलाई पनि त्यसको कुल योगमा यो परिवर्तन आएको भनेर माओवादी जहिले भनेको, हामीले मात्रै होइन, हाम्रो मात्रै होइन भनेर हामीहरूले भन्दै आयौँ क्या, बुझ्नु भएन?
उहाँमाथि राजनीति पो भयो कि भन्न खोजेको क्या मैले। नागरिक सशक्तित भएछन् क्या नेताजी जस्तो नि। आज पनि उहाँहरू तिनजना एकै ठाउँमा बसेर दीप प्रज्वलन गर्दै हुन्थ्यो, एउटा हामीले सकारात्मकै मान्यौँ। अब हिजो पनि भेटघाट भएपछि कुलमान बर्खास्त पर्नुभयो होइन, तपाईँ पक्राउ पर्दै हुन्छ भनेर रवि लामिछानेले भनेको बेला पक्राउ पर्दै गर्दा होइन यिनीहरू बाहिर मात्रै भिडाएर छन्, भित्र चाहिँ मिल्छन् कि क्या भन्ने शङ्का गर्छन् कि नागरिकले।
अनि त्यस्तो मात्रै पनि त्यसरी मात्रै पनि बुझ्नु हुँदैन। राजनीतिक पार्टीमा तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने जस्तो त्यो सबै कुरा हुन्थ्यो भने त यो तपाईँले यो अहिलेको मुद्दा मामला, यो हिजो प्रचण्डको नेतृत्वमा सरकारमा भएको बेलामा चाहिँ कस्ता कस्ता मुद्दा फाइल बनाएको तपाईँलाई सबै यो नाटक जस्तो लाग्छ र?
कतिपय कुरा त छान्ने र हान्ने भयो भनेर भन्छन्।
त्यो कुरा होइन, त्यो कुरा होइन। तर कस्तो हो भने राजनीतिक दलहरूमा कहिलेकाहीँ कस्तो हुन्छ संयोग भने मलाई पनि यस्तो परेको छ, कहिलेकाहीँ हामी एकै दिन यस्तो पर्छ कि एउटा राजनीतिक नेतालाई हामी एकै दिन मलामी पनि गइरहेका हुन्छौँ, त्यही दिन बिहान मलामी गइरहेका हुन्छौँ, त्यही दिन बेलुका हामी जन्तीगत पनि अथवा चाहिँ विवाहमा पनि सहभागी बन्नुपर्ने हुन्छ क्या। शासन सत्तामा कहिलेकाहीँ त्यस्तो कुरा हुन्छ, असहमति अनेकौँ मुद्दा र एजेन्डामा हुन्छ। यद्यपि राजनीतिक संस्कारको लागि होइन, यो चाहिँ एउटा राजनीतिक संस्कारको लागि चाहिँ एउटा एक ठाउँमा गएर उभिनुपर्ने हुन्छ होइन। आज हामी टेलिभिजनमा हामी एउटा र अर्कोलाई वैचारिक हिसाबले प्रतिवाद गरिराखेका हुन्छौँ, फरक मात्र असहमति राखेका हुन्छौँ, तर फेरि भोलि गएर हामी एकै ठाउँमा उभिएर कतिपय एजेन्डा र मुद्दामा होइन, साझा मुद्दामा हामी बोल्नुपर्ने पनि हुन्छ।
अनि मैले पानी बारबारै हुनु पर्यो भनेर भने होइन,
त्यसो हुँदाखेरि म तपाईँलाई के भनेको भने कुलमानको मुद्दामा असहमति हुँदा हुँदै अब देउवा र चाहिँ ओलीसँग प्रचण्डले पानी बाराबार नै गरिदिने, बोल्नै छोडिदिने त
त्यो त होइन, नागरिक दिग्भ्रमित हुने हुन् कि भन्ने कुरा हो,
हो। नागरिक दिग्भ्रमित गर्ने त यहाँ त दुई चारजना मान्छे त उनीहरूको पेसा नै यही छ, दिग्भ्रमित पार्ने।
दिग्भ्रमित पार्ने।
तर आजको मिडिया, आजको यो मल्टिमिडिया टेक्नोलोजीमा हरेक जनताको हात हातमा इन्टरनेट र हरेक जनताको हात हातमा मोबाइल भएको हुनाले नि धेरै मान्छेहरू कसको कति हैसियत हो भन्ने कुरा बुझेको हुनाले मान्छेहरू नाप जाँच गर्छ। जस्तो किन मैले यसो भनेको भने दरबार हत्याकाण्ड पनि यसरी यसरी भएको भनेर बाहिर त सार्वजनिक त गरियो नि होइन, छानबिन समिति बनाएर सार्वजनिक त गरियो नि, तर जनताले त्यो कुरा पत्याएन नि त, पत्याउन त होइन। जनताले के भन्यो भने यो बाहिर भन्नको लागि यसो भनेको हो, तर यो कुरा चाहिँ अर्को हो भनेर जनताले त्यो कुरा मानेन नि। हो, यस्तो हुन्छ नि, जनताको आफ्नै पर्सेप्सन हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
ओके,
मैले अलिकति बुझ्न खोजेको अब यही बेला छ होइन, यो बहस तपाईँले दुई ध्रुवीय भने पनि तिन चार ध्रुवीय जस्तो पनि भइरहेको छ। तपाईँले जे भने पनि एउटा पक्ष राजतन्त्रको माग गरेर सडकमा आइरहेछ, तपाईँहरू पनि
होइन, आएको छ भनेको छु मैले, उहाँहरू संसदमा पनि कराइराख्नु भएको छ।
होइन। अब यो भन्दै गर्दा त्यसका केही पृष्ठभूमिहरू छन्, जस्तो यही बेला नेपालमा अनास्था फैलाउन डलर प्रयोग भएकादेखि कुरादेखि, डलरै भनेदेखि नेपाललाई फ्रड भनेका कुराहरूदेखि लिएर आएर भारतीय
आज त एउटा को विदेशीले, आज त एउटा विदेशीले नेपालमा राजतन्त्र चाहियो विदेशीले पक्राउ परिरहेको अवस्था छ।
पक्राउ परेको अवस्था छ। अब अर्को रोचक कुरा चाहिँ के छ भने सुन्नु न,
अस्ति उहाँ चाहिँ पोखराबाट फर्किँदै गर्दा, पूर्व राजा फर्किँदै गर्दाखेरि भारतीय चाहिँ मुख्यमन्त्रीहरूका फोटोहरू पनि विभिन्न नागाजोगीहरू बोकेर आएका थिए अरे भन्ने पनि सुनिराखिएको छ।
हो मैले यो जोड्न खोजेको यही हो, कहाँनिर भने जस्तो यसो भन्दै गर्दा माओवादीलाई पनि त खुइल्याइरहेछ नि भारतीय मिडियाले, माओवादी जनआन्दोलन नेपालमा कसरी भयो, राजतन्त्र कसरी भयो भनेर त्यति बेलाका दिग्गजसँग वार्ता गरिरहेको देखिन्छ। त्यसमा चाहिँ नेपालमा चाहिँ माओवादी प्रयोग मात्रै भयो भन्ने खालका भाष्य निर्माण भइरहेछन्, के भन्नुहुन्छ?
अब यसमा चाहिँ कस्तो छ भने तपाईँले बीपी कोइरालाको आत्मवृत्तान्त सायद पढ्नुभएको छ होला, उहाँले 33मा मेलमिलापको नीति अनुसार जसरी फर्किनु भयो नि, बीपीलाई पनि कुनै बेला त्यसै भन्ने हो क्या होइन, तर उहाँ जीवन पर्यन्त उहाँ चाहिँ देशभक्त हुनुहुन्थ्यो होइन, देशलाई माया गर्ने हुनुहुन्थ्यो भन्ने हो। गिरिजाप्रसाद कोइरालालाई पनि आजीवन त्यसै भन्ने हो होइन, धेरै नेताहरूलाई पनि त्यसो भन्ने हो। यो प्रकारको अफवाह फैलाएर जुन धमिलो पानी धमिलो बनाउने, राजनीति धमिलो बनाउने होइन, अहिले अब एजेन्डा र मुद्दा, देशको एजेन्डा र मुद्दा, भ्रष्टाचार विरुद्धको मुद्दा, सुशासनको मुद्दा, तमाम परिवर्तनको मुद्दा, यो व्यवस्थाको सुधारको एजेन्डा र मुद्दा माओवादीसँग छ, चार्मिङ माओवादीसँग छ, आकर्षण माओवादीसँग छ। माओवादीको देशभरि चलेको यो अभियान अनुसार अब अर्को चुनावमा त प्रचण्डको रापताप देखिरहेको छ भनिसके पछाडि नि अहिले योजनाबद्ध ढङ्गबाट के भन्दा माओवादी खुइलिन्छ, के भन्दा माओवादीप्रति जनताको नजर गिर्छ, के भन्दा माओवादीलाई विवादित बनाउन सकिन्छ। उस्तै पर्दाखेरि प्रचण्ड त इन्डियामा उस्तै पर्दाखेरि त्यहाँ यसरी जन्मिएको हो, त्यहाँ चाहिँ झन्डै मन्त्री बनाएको हो भनिदिन पनि बेर लाउँदैनन्। लिखित गरेको थियो भन्यो भने यहाँ त कतिपय मान्छेहरू यस्तो रहस्यमयको नाममा पनि त्यो आम मान्छेले, एउटा सामान्य नागरिकले पनि नपत्याउने कुरा गरेर पनि यो माओवादी भनेको प्रचण्ड भनेको उहाँबाट आदि इत्यादिबाट सारा भनेर भनिरहेछन्।
उहाँकै सहचारीले पनि भन्दा रहेछन् के,
अब उस्तै पर्दाखेरि माओवादी भनेको एलियनहरू उता चाहिँ अर्को ग्रहबाट चलेको भन्न मात्रै बाँकी छ अब हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यस्ता झुटका खेती गरेर होइन,
रहले त यसको लगानीका बारेमा, रहले गरेको लगानी बारे छानबिनै हुनुपर्छ भन्ने माग उठिसकेको छ
छानबिन गरे भन्दै के हेरेर बसेका छन् यी लठुवाहरू होइन?
भारतमा।
छानबिनै गरे भइहाल्यो नि, त्यसमा के छ र हामीलाई? त्यहाँ छानबिन गर्दाखेरि यहाँ केही हुनुपर्ने जरुरी छ र? भारतको माओवादी नियन्त्रण गर्न नसकेर भारतको माओवादी टाउको दुखाइ भइराखेको बेलामा इन्डियाले नेपालमा अर्को माओवादी चलायो भने यस्तो झुट कुरा कसैले हुन्छ र? तपाईँ भने पनि हामी त माओवादी हो नि, माओ त चिनमा जन्मेका हुन् नि भने पनि कम्ती चिनले गर्यो कि भन्नु नि भन्दा पनि तपाईँ सुन्नुहोस् त, चिनप्रति माओप्रति इन्डियनहरूको धारणा के छ भन्दा पनि उसले तपाईँ भन्नु न, तपाईँले मान्दाखेरि पनि इन्डियाले पनि अरू विभिन्न हिसाब भनेर अरू विभिन्न हिसाबले मानव राजतन्त्रको विरुद्ध पनि अरू विभिन्न ढङ्गको मान्छे चलाउला नि, माओ भनेर कम्युनिस्ट भनेर त्यो कुरा चाहिँ इन्डियालाई चाहिँ टाउको दुखाएको विषय छैन।
होइन, हामीले फेरि
यस्ता कपोकल्पित, यस्ता झुट, यस्ता भ्रामक, आधारहीन तर्कहीन कुरा गरेर माओवादीलाई खुइलाएर अहिले आफ्नो रोटी सेक्न जो चाहिरहेका छन् नि, म तपाईँलाई भन्न चाहन्छु, टङ्क दाहालले हिजो अस्ति मात्रै उहाँहरूले भनिराख्नु भएको थियो मिडियामा, तपाईँहरू मिडियाकै मान्छे भएको हुनाले तपाईँले भन्नुभयो आज एउटा विदेशी पक्राउ पर्यो राजतन्त्र चाहियो भन्दा, अस्ति फोटो आयो, आज यहाँ एकजनाले मलाई अघि भेटेर भन्दै हुनुहुन्थ्यो आरएसएसले तालिम दिइराखेको छ अरे, विभिन्न हिसाबले लगानी गरिराखेको छ अरे, यहाँ कतिपय अहिले राजतन्त्र फर्काउँछु भनेका मान्छेहरू गएर चाहिँ जोगीका भेषहरूमा विभिन्न ढङ्गबाट पैसा लिएर आएका छन् आदि इत्यादि।
होइन फेरि नि यो नि भारतीय मिडियामा मात्रै चर्चा होइन।
हामीलाई त आज यो छ कि स्वयं राज संस्था फर्काउँछु भन्ने र राज संस्था भन्नेहरू नै आज विदेशीका गोटी भएर आइरहेका छन् भन्ने हामीलाई शङ्का छ। हामी यो भनिरहेछौँ। हिजो इन्डियाबाट फर्किने बेला त्रिभुवनले क्याबिनेटसम्म, हिजो इन्डियाबाट फर्किँदाखेरि सबै सारा पढाइ नै हिन्दी हुन्थ्यो भनेर सबै सारा भइरहेको बेलामा राजा महाराजहरू देशभक्त हुन् भन्ने भ्रममा अब कोही छैन,
होइन, मैले राजा महाराजाको कुरै जोडिनँ यसमा। मैले जोड्न के भने प्रचण्डका सहयात्रीहरू पनि किन प्रश्न गर्छन्?
होइन? त्यसो हुँदाखेरि माओवादीलाई होइन, यो प्रचण्डलाई भन्दै गर्दा नि होइन, मैले तपाईँलाई के भनेको भने प्रचण्डलाई भन्दै गर्दाखेरि होइन, प्रचण्डलाई भन्दै गर्दा ठिक छ, उहाँहरूलाई पनि ल्याउनु न, उहाँहरूलाई पनि ल्याउनुहोस्, उहाँको पनि कुरा गर्नुहोस्, होइन, उहाँहरूको पनि इन्टरभ्यू सुनिरहेको छु, उहाँहरूको पनि धारणा सुनिरहेको छु, एकदम सुने।
सिपी गजुरेलका कुराहरू हामीले सुनेका छौँ नि, मोहन वैद्यका कुराहरू सुनेका छौँ त हामीले। तपाईँले सुन्नुहुन्छ इन्टरभ्यूहरू? राजतन्त्र बारेमा बीबीसीमा बोलेको सिपी गजुरेलले सुन्नुभयो होला।
मैले वैद्यको हिजोको इन्टरभ्यू पनि मैले पढेँ, उहाँले के भन्नुभयो भनेर, मेरो जिन्दगीभरि गरेको लगानीको विरुद्धमा आज यो जो भइरहेको छ भनेर उहाँले त्यसमा आपत्ति जनाउनु भएको छ भन्दाखेरि यो सबै हामीले हेरेका छौँ। माओवादीलाई भारतीय दलाल भनिदिएर, अर्को दलाल भनिदिएर, अर्को विदेशीसँग जोडिदिएर नेपालमा राजतन्त्रको रोटी सेक्न चाहने एउटा जुन पुरातनपन्थी तत्त्व छ नि, त्यो तत्त्वको दिवा सपना केही गरी पुरा हुँदैन। र माओवादीलाई विदेशीहरूको एजेन्ट आदि इत्यादि भनेर त्यो तातो पानी खन्याएर माओवादीलाई पुरै खुइलाएर होइन आफ्नो चाहिँ दुनो सोझ्याउँछु भन्ने मान्छेहरूले त्यो दिवा सपना नदेखे हुन्छ क्या।
एकदम छोटोमा भनिदिनु पर्यो अन्त्यमा तपाईँले।
एकदम एकदम।
एमाले भन्छ म राष्ट्रवादी शक्ति हुँ, त्यही भएर भारतले पेलिरहेछ, सत्ता ढाल्न पनि उतैको खेल हो भनेर। तपाईँकै अध्यक्षले भन्नुभयो भारत विरुद्ध कार्ड खेलो एमाले भनेर, होइन, बिआरआईको सन्दर्भमा त्यति बेला। माओवादी पनि भन्छ हामीलाई खुइल्याउन भारतै लाग्यो अथवा तिनीहरू लाग्यो भनेर, काङ्ग्रेस पनि त्यसै भन्ला। कसले कसलाई खुइल्याइरहेको हो?
हामी कसैले कसैलाई हामीले संस्थागत हिसाबले भारतले खुइलायो वा चीनले खुइलायो वा अमेरिकाले यसो गर्यो, युरोपियन युनियनले यसो गर्यो भनेका छैनौँ। हामी हाम्रो विदेशमा हामी चाहिँ दुईटा छिमेकी राष्ट्रहरूसँगको परस्पर सम्बन्धमा नेपालको विकासको लागि भारत र चीन दुवैलाई समदूरीमा राखेर हामी असंलग्न परराष्ट्र नीति अनुसार चल्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टी एकदम क्लियर छ, स्पष्ट छ। हाम्रो पार्टीको प्रधानमन्त्री भएको बेलामा नै चाहिँ मोदी र सी जिनपिङ सहित बसेर दुईटा ठुला जनसङ्ख्या र ठुलो देशको विकसित देशहरूको बिचमा भएको नेपालको निम्ति यहाँको आर्थिक विकास, यहाँको चाहिँ समृद्धि सबै कुराको लागि तपाईँहरूको सद्भाव र सहयोग समदूरीमा चाहिन्छ। हामी भारत प्रो भारत पनि होइन, प्रो इन्डियन पनि होइन, प्रो चाइनिज पनि होइन। हामी नेपालको आफ्नो मौलिकतामा, नेपालको मौलिक अर्थतन्त्रको दृष्टिकोणबाट हाम्रो विकासको निम्ति दुवैतर्फको हामीलाई साझा समझदारी चाहिन्छ। हाम्रो चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले हाम्रो दक्षिणतर्फ भारतसँग हामी त्यसरी नै हाम्रो चाहिँ सम्बन्धहरू छन्, उत्तरतर्फ त्यसरी नै छ। परापूर्व कालदेखि, ऐतिहासिक कालदेखि हाम्रा कतिपय जो सम्बन्धहरू छन् त्यो कुरामा हामी प्रष्ट छौँ। त्यसो हुँदाखेरि अब कहिले चाहिँ इन्डियासँग नजिक भएर चाइनासँग बार्गेनिङ, चाइनासँग नजिक भएर इन्डियासँग अथवा दुइटैसँग छोडेर अर्को अमेरिकासँग भन्ने हाम्रो कुरा नै छैन, होइन। त्यसले गर्दाखेरि हामीलाई संस्थागत हिसाबले इन्डियाले के भन्छ हामीलाई, होइन, इन्डियन सरकारले माओवादीप्रतिको पोलिसी के हो त्यो कुरासँग हामीलाई सरकार छ। अब त्यहाँ सरकारमा भएका अनेकौँ मान्छेहरूले के के भन्दै हिँड्छन् भन्ने कुरासँग हामीलाई सरकार छैन। हाम्रो पार्टीको पनि हाम्रो को कोले के के भन्दै हिँड्छ त्यो कुरा होइन। संस्थागत हिसाबले पार्टीमा भएको छलफल अनुसारको निर्णय प्रचण्डले के सुनाउनुहुन्छ, के बोल्नुहुन्छ भन्ने कुराको भ्यालु हुन्छ। एमाले पनि त्यही हो, काङ्ग्रेस पनि त्यही हो। भनेपछि हामी संस्थागत कुरामा हामी विश्वास गर्छौँ। यस्ता हिसाबले को कोले कहाँ कहाँ के के बोल्दै हिँड्छ भन्ने कुराको आधारमा हामीले चाहिँ धारणा दृष्टिकोण बनाउँदैनौँ। तर त्यस्ता कुराहरू पनि नोटमा त हुन्छन् फेरि। त्यसो हुँदाखेरि
होइन, पात हावा नचली पात हलिँदैन भन्ने कुरा पनि त हुन्छ नि फेरि।
होइन त्यो थ्योरी चाहिँ सबैतिर त्यसरी नै एकदम उस्तै ढङ्गले लागु हुँदैन।
कोही कोही बेला चाहिँ रुख हल्लाएर पनि पात हलिन्छ, होइन?
त्यो पनि हो।
हुन्छ, यो महत्त्वपूर्ण समय र समयका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।